कविताको बुवा आउनु भएको छ,
आएको त भाग्यमानी नि, राम्रो।
चिन्नुहुन्छ? हो नि, तपाईँकै श्रीमान हो नि। तिमी यता
यहाँ बस्नु कान्छी छोरी यहाँ।
होइन, उहाँ बुढाबुढी बिचमा बस्ने हो क्या?
बुढाबुढी बिचमा बसेकै हो।
बिचमा बस्ने हो क्या? बिचमा बसेकै हो।
दर्शकबिन, आज यहाँ फ्रेममा को को हुनुहुन्छ त देख्न सक्नुहुन्छ। नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। यहाँ फ्रेममा कविता तामाङ त तपाईँहरूले चिन्नै हुन्छ हैन, निकै नै भाइरल भएको कविता तामाङ र कविताको चाहिँ मुटुको अपरेसनपछि हैन, हरेक उपचार गरिसकेपछि कविता यति मोटी भएकी छिन् र कविताको बहिनी पनि यहाँ छिन् र विशेष यहाँ हुनुहुन्छ को हुनुहुन्छ होला त चिन्नुहुन्छ? कविताको बुवा भेटिसक्नु भएको छ, भेटिसकेको छौँ। यहाँ कविताको बुवा हुनुहुन्छ र आज हामीले कविताको बुवालाई धेरै महिना कविताको भिडियो सायद असारदेखि थालेको होला, असारदेखि आज चाहिँ टक्रक्कै 8-9 महिना भयो कविताको बुवालाई चाहिँ हामीले भेटेर यहाँ ल्याउन सफल भएको छौँ र यहाँ आइसकेको छौँ। र अब कविताको नयाँ घर बनेको उदयपुर गढी गाउँपालिका 6 भकुण्डे चौरीमा उसको नयाँ घर बनिरहेको छ, त्यहाँ लानेछौँ हामी। र यहाँ कविता र बबिता पनि आज पढाइ उनीहरूको इक्जाम चलिरहेछ, त्यो सँगसँगै बुवासँग भेट भएर अब सँगै कविताको मम्मी चाहिँ उहाँ नयाँ घरमै बसिरहेकी छिन्, जुन हामीले मिडियाले बनाइदिएको घर छ, त्यहाँ अब जाँदैछौँ। र कविताको बुवा यतिन्जेल कहाँ हराउनु भयो र किन हराउनु भयो र के कारण भयो र कसरी चाहिँ उहाँहरूबाट छुट्नुभयो, त्यो विवरणहरू विषयमा पनि हामी छलफल गर्ने नै छौँ। र अलिकति कविताको बुवासँग थोरै यहाँ गफ गाफ गरेर जुन हामीले यहाँ मैले उहाँबाट लोकेसन मा यहाँ फोनमा बोलाउँदै ठ्याक्कै अहिले मेरो घरमा रिसिभ गरेर उहाँलाई चाहिँ अब हामीले उहाँ लाने विचार गरिरहेको छौँ। र अलिकति यहाँ थोरै दाइ नमस्ते,
नमस्ते।
तपाईँ अहिले जुन पोखरामा हुनुहुन्थ्यो, भाइसँग म फोन गर्दाखेरि पोखरादेखि आइपुग्नु भयो, अब छोरीहरूसँग पनि भेट्नुभयो।
पोखरा भयो।
अब हामी नयाँ घर जाँदैछौँ, हामीले बनाएको मिडियाले बनाइदिएको घर तपाईँले त देख्नु भएको छैन।
जाँदैछ। छैन।
छोरीहरू तपाईँकै हो नि? के के नाम हो छोरीहरूको?
कविता।
हजुर हजुर, बबिता, हजुर हजुर, हजुरकै छोरी हो।
पपिता।
तपाईँको अहिले विषय अहिले त्यति कोट्याइन, अब कता जानुभएको थियो भन्ने विषयहरू त तलै गएर पनि कुरा गरौँला होइन। छोरीहरूको माया छ है।
धेरै छ।
अनि हजुर हजुर, तपाईँ अस्ति कि हिजो हिँड्नुभयो पोखराबाट?
पोखराबाट हिजो बेलुका हिँडेको।
हिँड्नुभयो, त्यसपछिबाट यहाँ आउनुभयो। अब हामी नयाँ घर जाँदैछौँ, जहाँ कि यहाँ मेरो निजी निवास श्यामबहादुर भुजेलको घरमै उहाँलाई बोलाएर कविता, बबिता र कविताको बुवा जहाँ देख्न सक्नुहुन्छ यहाँ हुनुहुन्छ, हामी लग्दैछौँ। हजुरको नाम चाहिँ के?
लोकबहादुर तामाङ।
लोकबहादुर तामाङ। जुन कविता तामाङको बुवाको नाम लोकबहादुर तामाङ हुनुहुन्छ, उहाँ धेरै अगाडिदेखि जस कविता बिमारी हुनु भएदेखि नै बेपत्ता हुनुभएको थियो, हराउनु भएको थियो। अहिले सम्पर्कमा आएर हामीले ल्याइसकेको छौँ र कविताको सम्पूर्ण अपरेसनदेखि लगायत सम्पूर्ण कुरा भएको छ। र अब हामी कहाँ जाने त? कविता कहाँ जाने हो?
घर।
बबिता घर जाने।
घर।
कहाँ छ हाम्रो घर?
भकुण्डे।
भकुण्डे चौरी। र हामी घर जाने अरे नयाँ घरमा। अनि एउटा कुरा सोध्नु भने कविता बुवा हो नि कि झुक्यौ कि बा सानैमा हराएको हुनाले बुवा होइन कि बा?
हो।
हो, पक्का हो नि? बबिता पक्का हो?
हो।
ए ल, कविताको बुवा भेटिसकेको जानकारी गराउँदै भिडियो हेर्न चाहिँ नछोड्नु होला। भाग 1, भाग 2, भाग 3 हुँदै कतिसम्म आउँछ र के के हुन्छ तपाईँहरूलाई देखाउने छौँ। पक्कै पनि भिडियोलाई लाइक, कमेन्ट, सेयर, फलो गर्न पनि नबिर्सिनु होला है त। भन्दै अब हामी कविताको घरतर्फ लाग्छौँ, त्यहाँको भिडियोहरू पनि तपाईँहरूलाई देखाउने नै छौँ। यो अटोभित्र चाहिँ को छ भन्दा धेरैजना छ,
धेरैजना मान्छे छ।
छ, तर को छ? को छ?
सरप्राइज हो त्यो चाहिँ एकदम।
कविताको बुवा छ यहाँ, कविता तामाङको बुवा छ यो अटोमा।
मैले राजा हिजो श्यामलाई के भनेको थिएँ भने
धेरै टाढादेखिको धेरै होइन, अनि सङ्घर्षपछि कविताको बुवालाई 9-10 महिनापछि श्यामबहादुर भुजेलले भेट्न सफल भएको छ।
कोही होला मान्छे यहाँ अस्ति दसैँ बेलै आउने दाजुभाइ नै आउने यहाँ आउने आएन, यिनीहरूले पनि अचेल अचेल गऱ्यो काम।
अब लगेर कविताको आमासँग गफ गफ गराइदिने के मिसाइदिने।
मेरो पनि घरमा उहाँ बिमारी छ, उहाँ नि एक्लै।
छुटेको जोडीलाई।
आज छिप्पेको बेहुला आउँदैछ बेहुली भेट्नलाई
त्यो बेलामा 6 बजे हिँडेको आजै यतिखेर उठ्ने हिसाबले आएको, तर आउँदै गर्दै लाँदा
अब हामी हेर्दैछौँ बेहुलीको रियाक्सन कस्तो हुन्छ।
हुन्छ भन्ने कुराहरू हैन
मेन भनेको बेहुलीको रियाक्सन आज कस्तो हुन्छ त, हामी त्यो पनि तपाईँहरूमाझ राख्नेछौँ।
राख्नेछौँ। 10 नम्बर खेलाडी हो।
धुलो चाहिँ तर खायो
हामीलाई धुलो खायो धेरै कविताको बाउले र कविताको घर धेरै पछि देख्न सक्नुहुन्छ यहाँ छ।
फाइनली हामी चाहिँ आइसकेका छौँ कविताको घर।
आज अब यहाँ के हुन्छ त भन्ने कुरा चाहिँ यहीँ गएपछि हुन्छ हैन।
यो बाटो चाहिँ कहाँ त्यो माथिको रोटी जाने बाटो हुन्छ त? हुन्छ, पहिला नै
के हो कविताको घरमा त चाबी लागेको छ त।
सर्टकट हिँड्दै पनि यहाँ
ला खत्तम भयो।
त्यो बस्ने कि छ कन्ट्याक्टहरू चाहिँ
र फाइनली दर्शकबिन हामी कविताको घरमा आएको छौँ। कविताले देख्न सक्नुहुन्छ ढोका खोलिरहेको छ र कविताको आमा कहाँ गयो भन्ने कुरा पनि छ यहाँ।
भाडा पिन्दै त भाडा पिन्दै त ज्यापा पिन्दै
र कविताको बुवा
त्यो बस्ने
कति
अटोमा भाडा तिर्दै तिर्दै आउँदै हुनुहुन्छ यहाँ नजिक चाहिँ।
फर्किहाल्ने, गाडी यहीँ राख्ने कि उता उतै जाने?
अब ठ्याक्कै उहाँ चाहिँ घरमा प्रस्थान गर्दै हुनुहुन्छ।
होइन, मान्छे मात्रै जाने कि उतै जाने?
हामीले ल्याइसकेको छौँ। र ओ खोइ कविताको आमा त्यहाँभित्र छ?
आउने होइन, उता उतै जाने भए त्यो भाडा लिएर जाऊ,
कुला पानी लिन तपाईँको घर हामीले बनाइदिएको यही घर हो।
तेलको पैसा दिनु। उहाँबाट भिडियो कलमा हेर्दा त अलिक भित्रभित्रमा उकालो ठाउँमा उता जस्तो चाहिँ अहिले चाहिँ यो होइन होइन पूर्व पूर्व फर्किएको।
के को सबै राम्रो छ नि। ऊ उहाँ हेर्न फुटबल खेलिरहेको ठुलो चौडी छ त्यहाँ फुटबल खेल्ने। एउटा स्कुल यहीँ छ, यहीँ नजिक 8-5सम्म। अर्कोको उहाँ छ त्यसैको स्कुल +2 यहीँ पर क्याम्पस यहीँ छ।
क्याम्पस
अनि यहाँ मन्दिर यहीँ छ। यो यहाँदेखि तपाईँको यति यो सबै यो जग्गा यो हामीले गरिदिएको हो। तपाईँको छिमेकी उहाँ आउनुहुन्छ, उहाँको घर यो
म
मगर दाई हुनुहुन्छ उहाँ, छिमेकी मगर भाइ।
ए म
ऊ यता पनि छिमेकी हुनुहुन्छ। ल दाई, अब दाईलाई चाहिँ हामीले नयाँ घरमा भित्र्याउँदैछौँ होइन।
हजुर
अब नयाँ घर नयाँ बेहुलो। अब बेहुली अहिले कता जानुहुन्छ होइन?
छर्किदेऊ बाबालाई
यहाँ आउनुहोस्, पस्नुहोस्, तपाईँकै घर हो होइन। अब यहाँ बसेर छलफल गरौँला। तर कविताको आमा कहाँ गयो? कविताको आमा आउनुहोस् दाइ, आउनुहोस्। ल
कविताको आमा
कविताको आमा कहाँ गयो भन्ने कुरामा छ। अब यहाँ हामी हेर्दैछौँ कि कविताको आमा कविताको बुवा आएपछि भाग्यो होइन?
ओतै गेल।
कता गेल्छौ? कसले भन्यो?
यहाँ बसेको थारू भाषाले छु।
पता चल गया ना।
पत्ता चल गया भयो कि क्या हो?
Yes yes yes.
र कविताको बुवा आउने खबर पाएपछि कविताको आमा फरार भयो कि भएन त्यो पनि भिडियो हेर्दै गर्नु होला, हामी देखाउने नै छौँ पक्कै पनि। यहाँ नजिक चाहिँ दुई छोरी र कविताको बुवा आफ्नो घरमा आइसक्नु भएको छ र हामी आउँदाखेरि यो ढोका लगाएर कविताको आमा कहाँ जानुभयो, तर यता गाउँतिर केही लिन, पानी लिन हो कि के लिन हो कि जानुभएको छ कि आउँदै हुनुहुन्छ कि, त्यो कुरा पनि हामी तपाईँहरूलाई देखाउँछौँ। दाइ कस्तो लाग्यो घर? घर कस्तो लाग्यो?
घर त ठिकै लाग्यो तर सानो होच भएको छ।
सानो त अब यस्तै हो, खर्च कम थियो होइन। हामीले ठिक्क तरिकाले कविताको उपचार गर्दा गर्दै पैसा सकियो नि त, मनी अनि सकियो।
हजुर।
त्यो भएर यो घरको सबै विवरण त अहिले हेरौँला होइन। अब कविताको मम्मी कहाँ केही लिन जानुभएको छ कि, त्यसपछि आएपछि कुरा गरौँ। हेर्नुहोस्, देख्न सक्नुहुन्छ कविताको मम्मी आमासँग फुटबल हेर्न गइरहेको छ। ऊ उहाँ छ, उहाँ हेर्नु जुम गरी र हामी तान्दैछौँ, उता भाग्दैछ भाग्दैछ भाग्दैछ। कविताको बुवा देखेर कविताको आमा पुरै लजरले बेहुली रातो कुर्ता सुरुवालमा कविताको आमा हेर्नुहोस् यस्तो तरिकाले आइरहेको छिन् कि यहाँ माथि उहाँ फुटबल चौडी देखाउँदा फुटबल चौडी त्यहाँ फुटबल खेलिरहेछन्। त्यो फुटबल खेल्ने ठाउँमा फुटबल हेर्न चाहिँ कविताको बजै र कविताको मम्मी गएको रहेछ, बजैसँग बसिरहेको थियो। अनि यहाँ नजिक चाहिँ पुरा हेर्नुहोस् त टक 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 एकजना दाईसँग गफ गर्दै गफ गर्दै आइरहनु भएको छ। कविताको मम्मीको आज चाल ढाल नै अर्को छ हेर्नुहोस् है। आज खुसीले हो कि बा आज के हुन्छ हौ बबिता, आज कोरीबाट हेर न आम्मामामा।
कोरीबाटी हेर्नु न, कोरीबाटी गरेर हेर्नु न।
आमा खोइ?
अनि त्यसपछि हेर्नुहोस् है ऊ कविताको आमाको आज भुइँमा खुट्टा छैन, तर किन छैन भन्ने कुरा मलाई नै थाहा छैन। अब हेर्नुहोस् है, अब आउँदैछ कविताको आमा र कविताको बुवा पनि आइसक्नु भएको छ। यहाँ नजिक भेट अब हुँदैछ। म त्यो दृश्य पनि देखाउँछु। र कविताको आमा कहाँ जानुभएको थियो घर छोडेर?
म पहिलो गएको थिएँ, अब के जानु भनेर नि फेरि फर्केर आएको। दुइटा छोरीहरू आउँदैछ अरे भनेर अनि के जानु भनेर।
हो र? आमा कहाँ पुग्नु भएको थियो त पहिलो घर?
पुगेको त उ त्यतै हो, तर जाँदा जाँदै अलि बाटोमा नि जङ्गलै रहेछ कि, अनि त्यही
कविताको बुवा आउनु भएको छ।
आएको त भाग्यमानी नि, राम्रो।
चिन्नुहुन्छ? हो नि, तपाईँकै श्रीमान हो नि?
खै हो कि होइन, अब
तपाईँ आज हेर्नु है, पुरा यस्तो मुस्काएर गदगदै हुनुभएको छ श्रीमान आएपछि।
मुस्काएको होइन, मुस्काउने नमुस्काउने त त्यो मलाई नै थाहा छ।
हिँड्नुहोस् ल, भित्र कुरा गर्नुपर्छ, हिँड्नुहोस्। त्यहाँ फुटबल हेर्न गएको थियो?
कहिले कहिले अनि खेल्नु परेन
फुटबल हेर्न गएको थियो?
यहाँ दुलोभित्र एक्लै के बसिराख्नु भनेर
यसो।
ल ठिक छ, ठिक छ।
चाहन्छ फुटबल हेर्नुलाई।
कहाँ गएको बजै?
कहाँ जान्छ?
बोजै ओत्तै जान्छ नि।
छोरी लिएर तपाईँ कहाँ जानुभयो?
छोरी लगेर ज्वाइँलाई दिनु पऱ्यो, अर्को ज्वाइँलाई भनेको
पहिला गएको भन्नु न।
आमा छोरी नै हराउनु भएछ त।
ए यतापट्टि आइपुग्यो भयो। त ढिलो पो भएको छ एकछिन, अघि नै हिँड्नु पर्ने रहेछ।
हो र? राम्रो राम्रो। अनि उहाँ ज्वाइँ आइसक्नु भएको छ, कविताको बुवा हो नि? ज्वाइँ हो नि?
खै हो जस्तो लाग्छ।
हो जस्तो मात्र लाग्छ। ए यहाँ आऊ न, कहाँ तर्केको? यहाँ तिम्रो श्रीमान हो नि?
खोइ श्रीमान भएको हो भने त साथमै हुनुपर्ने यतिकै होला।
श्रीमान हो नि? हजुरको श्रीमती हो नि? हो।
हो।
आज श्रीमान श्रीमती भेटेको बेला त खुसी भयो हुनुपर्छ त, कहाँ अनि त्यस्तो पुरा यता र उता भएको न?
खुसी त हुन्छ,
खुसी छौ कि छैनौ भन न, जसरी भए पनि भेटियो त।
खुसी भए दुखी भएको जस्तो लाग्छ।
कोही को नि त बात दुखी भएको छौ।
बिचमा छ।
श्रीमान भेटेको बेला त खुसी हुनुपर्छ। अघि त उहाँ परबाट चाहिँ गदगद हाँस्दै हाँस्दै आइरहेको थियो, अहिले यहाँ आएपछि त अलिक काली काली भयो त।
होइन।
कुरा त्यस्तै भएपछि हाँस्नु त पर्छ।
के होइन, केही उहाँदेखि चित्त दुखाइ छ मनमा?
चित्त दुखाएको नदुखाएको त उसैलाई थाहा होला नि।
एक्लै बिचरा छोडेर यत्रो दिन होइन, कहाँ गर वर्ष, तर दिनभरै वर्ष हुन्छ नि त होइन?
दिनको कुरा नगरौँ न होला।
सबैभन्दा पहिला त अब तपाईँको श्रीमान यहाँ आइसक्नुभयो होइन। हामीले जसरी भिडियो थालेदेखि असारदेखि कविताको भिडियो थालेदेखि कविताको उपचार पनि भयो, कविताको घर पनि भयो, सबै। तिमी यता उता
यहाँ बस्ने कान्छी छोरी यहाँ बिचमा।
होइन, उहाँ बुढाबुढी बिचमा बस्ने हो क्या?
बुढाबुढी बिचमा बसेकै हो।
अलि यता होइन, यहाँ आज उहाँहरूको एकदम साँच्चै भन्यो भने सुखी परिवार हो होइन। दुईटा छोरी, श्रीमान श्रीमती धेरै वर्षपछि भेट हुनुभएको छ। किनभने अब विभिन्न कारणले होइन एक आपसमा टाढा पनि हुन्छ, नजिक पनि हुन्छ। अब किन टाढा हुनुभयो, कसरी टाढा हुनुभयो, त्यो कुराहरू पनि हामी राख्ने नै छौँ। र कविताको उपचारपछि र कविताको दुई दुईचोटि उपचार भयो, उसको टाउको पनि ब्राम थियो, त्योदेखि अगाडि चाहिँ तपाईँको मुटुको अपरेसन गरिसकेपछि, भल चेन्ज गरिसकेपछि कवितालाई यो घर पनि बनाइएको छ, जुन यहाँ हामीले मिडियाले बनाइदिएको घरमा आएको छौँ। र कविताको बुवा चाहिँ निकै वर्ष अगाडि चाहिँ बेपत्ता हुनुभएको, सम्पर्कविहीन हुनुभएको भनेर हामीले अगाडि भिडियोमा राखिसकेको थियौँ। र कविता पनि बुवाको खोजीमा थियो, बबिता कविता बुवाको खोजीमा थियो र यता कविताको मम्मी पनि श्रीमानको खोजीमा हुनुहुन्थ्यो होइन। र श्रीमान को खोजीमा हुँदा श्रीमान चाहिँ श्रीमतीको खोजीमा हुनुहुन्थ्यो हुनुहुन्न थियो त्यो चाहिँ हामीलाई थाहा भएन। तर हामीले हामीले 8-9 महिनापछि कविताको उपचार सबै कुरा घर बनाएर उहाँको भिडियो छोड्दै छोड्दै गएपछि उहाँ कन्ट्याक्टमा आएर पोखरामा चाहिँ उहाँको आफ्नै भाइसँग जहाँ कि कविताको कान्छा काकासँग बस्नुभएको कुराहरू हामीले यहाँ ल्याइसकेपछि, हामीले सम्पर्क गरिसकेपछि कविताको बुवा यहाँ आउनुभएको छ। र कविताको काकासम्मै आउनु भनेको थिएँ, तर काका चाहिँ आउनु भएन। के कारणले उहाँ बस्नुभयो? हुन त काकाले अब कुरा चाहिँ अलिकति खै कताबाट ल्याएको के भन्नुहुन्थ्यो, उहाँ अब नेपालभन्दा अलिकति बाहिर जान सक्ने अवस्था चाहिँ थिएन, किनभने आइडेन्टिटी कार्ड चाहिन्छ। आइडेन्टिटी कार्डमा चाहिँ तपाईँको नागरिकता चाहिँ र बेदर्ता चाहिँ सबै यहीँ नै उहाँको छुटेको थियो र किन कसरी पनि छुट्नुभयो होइन, त्यो कुरा हो। र त्यसलाई धेरै विवादमा नलगिकन सामान्य होइन उहाँको कुराहरू पनि, उहाँको दुखेसोहरू, उहाँको कुराहरू पनि हामी राख्ने नै।